ल साथीहरू है, 2 बजेर 52 53 मिनट गयो है। अहिले चाहिँ म यता लाजिमपाट धोबी चौरनिर छु होइन। यहाँ मान्छे छोड्न आएको थिएँ, अनि मान्छे छोडेर अब फर्किँदैछु। आज खासै काम भएन, किन भन्दा त्यो अर्को बहिनी अब अमेरिका गइहाल्यो होइन। बिहान सरले पुऱ्याउनु जानुभयो के अरे, म जानु पनि परेन, सरले आफै लैदिनु भयो। अनि त्यही भएर अहिले खासै अब काम नपरेर होला, अहिले काम पनि छैन, अहिले निस्केको पनि छैन बाहिर म। अनि बिहानभरि घरै यताउता गरेर घरै बसियो है, खानासाना खाइयो, यतिकै बसियो। अनि तिमी आऊ न भाइ। के को जाम हो गुरु, यस्तो अगाडि पुरै जाम छ?
उता ठाडो बाटोको जाम।
हे तेरिका। अगाडिदेखि जाम रहेछ त यार, गाडी छिराउनै मुस्किल यार। दाइ, बाटो कहाँसम्म जाम हो? उता यस्तै हो? के भएको छ यस्तो यहाँ आज? भिजल सर त। दाइ, थोरै अगाडि मिल्छ त, म निस्किन्छु नि। जाम, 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 जाम। बल्ल सक्यो जाम। ल साथीहरू, अहिले करिब दिउँसोको 4:30 जस्तो भयो, 5 बज्न लाग्यो है। यो शिवपुरी डाँडाको हो यो दृश्य चाहिँ। नारायणथान तलतिर बजार भयो है। हामी दाजुभाइ छौँ होइन, यसो माथि गुम्बामा यसो एकछिन रमाइलो गर्नु जाऊँ भनेर है त दाजु। ल एकछिन जाऊँ भनेर हिँडिरहेको छौँ है दाइ। ल दाजुभाइ फोन आयो भने त फेरि ऊ त्यो हो मेरो काम गर्ने घर त, ऊ मेरो सब घर त गाडी भएको घर त ऊ परपट्टि हो होइन। अनि त्यहाँ जानुपर्छ होइन, फोन आयो भने त कुदिहाल्नुपर्छ। फोन नआउन्जेल चाहिँ यसो अब दाजुभाइ यसो आज दाइको पनि छुट्टी रहेछ होइन, त्यही भएर अब दाइलाई एकछिन भेट्नु भनेर बोलाएको थिएँ बाटोमा, मेरो पालो गाडीमा हालेर ल्याइदिएँ कि मैले त। त्यस्तो पो छ त होइन दाइ?
हो नि।
घुम्नु पर्ने सुरु भइसक्यो। ल साथीहरू, अब अस्तिको हाइकिङ पनि पानी परेर खत्तम भएको थियो, अब आज के हुन्छ थाहा छैन साथीहरू। रोड यहाँ छ, यहाँबाट चढ्नुपर्छ चट्ट लगाएर। ओइ। ए, मल सक्दैन के दाइलाई। होइन, बाटो उ त्यहाँबाट छ कि, त्यहाँबाट छ कि बाटो छ नि त, हामी हिँड्नु आएको हो नि त खासमा। जनजन स्तूपा, ठुलो गाउँ, बुढानीलकण्ठ तल, नगरपालिका 3। ल, त्यो माथिको निकुञ्ज भयो।
कम भएर।
दाइलाई बिचरा गाह्रो भयो। दाइ यता हेर्नु त, धेरै गाह्रो भयो है उकालो ठाडो स्याहारी। हामी गुम्बा आएको, गुम्बाको 5 बजे ठ्याक्कै 5 बज्नु 8 मिनट बाँकी थियो, जान दिएन कि सेक्युरिटीले, बन्द हुन्छ बाबु, जानु पाउँदैन भनेर भन्यो है। हेलो साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। ल, म चाहिँ अहिले यता लाजिमपाटको धोबीचौर गल्लीतिर छिर्दैछु है। यो युरोपियन एम्बेसीको कम्पाउन्डको वालनिर आइपुगेँ है। जाँदैछु, बुढी आमालाई छोड्न जान लागेको। आज खासै कामसाम छैन है। अनि उहाँलाई छोडेर घर जाने, घरबाट गएर फेरि बेलुका लिन आउने हो। दिउँसो यसै म्यामहरू निस्किनु भयो भने भइगयो, होइन भने आजलाई काम अब यस्तै यस्तै हो साथीहरू है त। ल।
ल साथीहरू है, 2 बजेर 52 53 मिनट गयो है। अहिले चाहिँ म यता लाजिमपाट धोबीचौरनिर छु होइन। यहाँ मान्छे छोड्न आएको थिएँ, अनि मान्छे छोडेर अब फर्किँदैछु। आज खासै काम भएन, किन भन्दा त्यो अर्को बहिनी अब अमेरिका गइहाल्यो होइन। बिहान सरले पुऱ्याउनु जानुभयो क्या अरे, म जानु पनि परेन, सरले आफै लैदिनु भयो। अनि त्यही भएर अहिले खासै अब काम नपरेर होला, अहिले काम पनि छैन, अहिले निस्केको पनि छैन बाहिर म। अनि बिहानभरि घरै यताउता गरेर घरै बसियो है, खानासाना खाइयो, यतिकै बसियो। अनि कति हतार भएको हो यो गाडीहरूलाई। अनि बसियो, कामसाम छैन। बुढी आमालाई धोबीचौरमा आज धेरै पछि आउनुभयो धोबीचौरमा, अनि यहीँ ल्याएर छोडिदिएँ। म छोडेर अब घर जाँदैछु आज। अब दिउँसो गएर अब म्यामसामहरूको यताउता कामसाम पऱ्यो भने हिँड्नु पर्ला है, होइन भने चाहिँ अब उयो यतिकै बस्ने हो घरमा होइन। ल साथीहरू, म यता हात्तीगौडा चोकबाट अलिकति भित्रपट्टि नजिकै हो क्या। अनि यहाँ एउटा गुरु हुनुहुन्छ साथी, हाम्रै सरकै साथीको गाडी चलाउने ड्राइभर हुनुहुन्छ, उहाँलाई भेट्न जाँदैछु। यतैतिर हो भनेर सुनेको थियो रुम चाहिँ, तर कहाँनिर हो ठेगान छैन। रुममा निस्केर बस्छु भन्नुभएको, धेरै टाढो छैन कि, त्यही भएर आइहालेको हो। कहाँनिर छ है साथीहरू है त। ल कतातिर हो थाहा छैन, यतैतिर भन्नु चाहिँ लागेको थियो, कतातिर रहेछ त? कहाँतिर रहेछ त कुरा? फोन गर्नु पर्यो। ल साथीहरू, हाम्रो गुरुबा चाहिँ गाडीमा आउनु भइसकेको छ है। ठ्याक्क लगाएर ठुला गाउँ चोक। के छ हजुर दर्शन?
दर्शन हजुर, दर्शन।
सन्चै आरामै भइसक्नुहुन्छ?
हजुर एकदम।
यता पुग्नु बाटो छ, हात्तीगौडा चोक निस्किन्छ। ल आमामा पुरा हिरो भएर हिजो त्यहाँ लाजिमपाटमा देखाएको थिएँ मैले तपाईँलाई। गाडी कसले चलाएको थियो? तपाईँले चलायो होइन 4072 होइन?
हिजो
त्यो ठ्याक्क हो त्यहाँ उसबाट उता ढोकापट्टिबाट उता गैरीधारापट्टिबाट आएको थियो, आएर अनि एम्बेसडर हुँदै गएर अगाडिबाट गएर अनि तपाईँको जुन त्यो साङ्ग्रिलाको अपोजिटबाट उता तपाईँ घर जाने बाटो छ नि, हो त्यहाँबाट छिरेर गएको थियो। कसले चलाएको थियो?
त्यो अर्को बिन दाइले चलायो होला।
ए ल साथीहरू, म हात्तीगौडा चोकमा आइपुगेँ। ल साथीहरू, अहिले करिब दिउँसोको 4:30 जस्तो भयो, 5 बज्न लाग्यो है। यो शिवपुरी डाँडाको हो यो दृश्य चाहिँ। नारायणथान तलतिर बजार भयो है। हामी दाजुभाइ छौँ होइन, यसो माथि गुम्बामा यसो एकछिन रमाइलो गर्नु जाऊँ भनेर है त दाजु, ल एकछिन जाऊँ भनेर हिँडिरहेको छौँ है दाइ। ल दाजुभाइ यसो जाऊँ भनेर हिँडिरहेको छु, ल जाऊँ दाइ। ल ठ्याक्क लाएर यसो डाँडा काँडा यसो माथि। अब यस्तै हो, कहिलेकाहीँ कामसाम भन्ने भइरहेको छ दाइ, छाता समात्नुहोस्, कहिलेकाहीँ भइरहेको छ होइन। अनि यसो अब टाइम मिले बेला अब फोन आयो भने त फेरि ऊ त्यो हो मेरो काम गर्ने घर त ऊ मेरो सब घर त गाडी भएको घर त ऊ परपट्टि हो होइन। अनि त्यहाँ जानुपर्छ होइन, फोन आयो भने त कुदिहाल्नुपर्छ। फोन नआउन्जेल चाहिँ यसो अब दाजुभाइ यसो आज दाइको पनि छुट्टी रहेछ होइन, त्यही भएर अब दाइलाई एकछिन भेट्नु भनेर बोलाएको थिएँ बाटोमा, मेरो पालो गाडीमा हालेर ल्याइदिएँ कि मैले त। त्यस्तो पो छ त होइन दाइ?
हो नि।
घुम्नु बोलाएको दाइलाई के अरे भेट्नु बोलाएको दाइलाई गाडीमा किडन्याप गरेर ल्याइदिएको मैले एकचोटि। फुर्सद नभए त अब ड्युटी भए त भन्ने कुरा आउँथेन, अनि ड्युटी थिएन, त्यही भएर है साथीहरू। ल अब माथि जनचन गुम्बा ऊ त्यो डाँडामा छ, नजिकै छ क्या हाम्रो त्यहाँबाट त, त्यही भएर अनि हिँड्दै हिँड्दै हामी जाँदैछौँ साथीहरू है त। ल ऊ तलतिर ठुलो पानी परिरहेको ल, यहाँ पनि पानी पर्न सुरु भइसक्यो ल साथीहरू। अब अस्तिको हाइकिङ पनि पानी परेर खत्तम भएको थियो, अब आज के हुन्छ थाहा छैन साथीहरू। रोड यहाँ छ, यहाँबाट चढ्नुपर्छ चट्ट लगाएर। ओइ। ए, मैले सक्दैन के दाइलाई होइन, बाटो उ त्यहाँबाट छ कि, त्यहाँबाट छ कि बाटो छ नि त, हामी हिँड्नु आएको हो नि त खासमा। जनचन स्तूपा, ठुलो गाउँ, बुढानीलकण्ठ तल, नगरपालिका 3। ल त्यो माथिको निकुञ्ज भयो, रेस्टुरेन्टहरू हो यहाँको भाइरल, एकदम चल्ने।
कम भएर त्यस्तो भएर।
दाइलाई बिचरा गाह्रो भयो। दाइ यता हेर्नु त, धेरै गाह्रो भयो है, उकालो ठाडो स्याहारी।
ठाडो उकालो।
हामी गुम्बा आएको, गुम्बाको 5 बजे ठ्याक्कै 5 बज्नु 8 मिनट बाँकी थियो, जान दिएन कि सेक्युरिटीले, बन्द हुन्छ बाबु जानु पाउँदैन भनेर भन्यो है।
अब आउँदा आउँदा ढिलो भयो, के गर्नु त, ठाडो उकालो। त्यही भएर अब नआउनु आइसकेपछि अब त्यही भएर यसो त्यो माथि डाँडाबाट त्यो माथिबाट भए पनि यसो घुमौँ कि हेरौँ कि भनेर आएको होइन। हुन त नआएको ठाउँ होइन, पहिला पनि आइरहेको ठाउँ हो भए तापनि होइन त, यसो आएको बेला मनको सन्तोष ऊ ठोकेर रुखमा। ल ठाडै भर्याङ छ कि। ल साथीहरू, गुम्बाभित्र जानु पाएन। अस्ति त्यो त अलिक चाँडो नै आएको थियो होइन, त्यही भएर जानु पाएको थियो है। आज पाएन, जानु पाएन, त्यही भएर यहीँबाट फर्किने भन्ने होइन दाजु, यहीँबाट फर्किने भन्ने खोज्छ। घाम लाग्यो भए राम्रो आउँथ्यो, घाम नलाग्यो भएर तलतिर राम्रो भ्याली दिएको छैन। ल ल सो साथीहरू, ल है त, अब यसो घुम्यो है। अब त्यही त हो नि, गुम्बाभित्र जानु पाएन। ऊ दाइ त्यहाँ पुग्नु भइसक्यो, दाइ त्यहाँ पुग्नु भइसक्यो है। म आउँदैछु, दाइसँग हिँड्नु नसक्ने भएछ हौ म त। अघि उकालोमा जाने बेला मैले टोपेर गएको थिएँ, अहिले ओह्रालोमा त बुढो त ए सुइँका सुइँ कुदिहाल्यो नि, मैले भेट्न नसक्ने भएछ दाइ, तपाईँलाई मैले भेटाउनु नसक्ने भएछ। ल साथीहरू है त, अब 6 बज्न लाग्यो है, अब घर जाने बित्तिकै निस्किहाल्नु पर्ने हुन्छ है। अब आज खासै ड्युटी चाहिँ काम भएन है, यतिकै यतिकै भयो, होस् एकछिन रमाइलो पनि गरियो। त्यही हो, कहिलेकाहीँ मरिमरि कुद्नुपर्छ, कहिलेकाहीँ यस्तै यस्तै रमाइलो नै हुन्छ है, गर्नु नै पर्छ होइन। यस्तै साथीभाइ भेटेसम्म रमाइलो गर्ने हो, एक्लै एक्लै भयो भने त के आउनु हो र होइन। उयो कोठामै थुनिएर बस्नु बाहेक विकल्प छैन एक्लै भयो भने त। त्यही हो साथीहरू। ल ल साथीहरू, 6 बजेर 22 मिनट गयो है। अनि म निस्केको घरबाट बुढी आमा लिन जान लागेको है। त्यहाँ बाटोमा एउटा दुईवटा सामानहरू पनि किन भन्नुभएको छ म्यामले। हाम्रो दाइ त्यहाँ आएर बस्नु भएको छ है, नदेखिने रहेछ क्यामेराले, यहाँनिर आएर बस्नु भएको दाइ। अनि अब जान लागेको, अनि बाटोमा एउटा दुईवटा सामानहरू किन्नुपर्ने छ, त्यसपछि डाइरेक्ट बुढी आमाकोमा जानु पऱ्यो। सामान पनि यस्तो हो, अब फोन आएन, बुढी आमाको फोन आएन भने त आनन्दले सामान किन्ने हो, फोन आइहाल्यो भने चाहिँ भ्याउँदैन, ढिलो हुन्छ, त्यही भएर हो है साथीहरू। ल रात परिसकेको छ है त।
साथीहरू, यहाँ एकदम ठुलो जाम भएछ यो लाजिमपाटभित्रपट्टि, यो युरोपियन एम्बेसीको भित्रपट्टि हो क्या। बाटो सानो छ यार, अनि बाइकहरू गाडीहरू सबै आएको है। अनि कताको जाम नहोस् त। तर पनि गाडी आएको है। ल, ठाउँै छैन, गाडीले पुग्ने ठाउँै छैन। हत्तेरी। गाडी छिराउनै मुस्किल पर्ने भयो त यार। यहाँ यस्तो समस्या हुन्छ कि मासला यो। के रहेछ यस्तो जाम यो आज? तिमी आऊ न भाइ। के को जाम हो गुरु यस्तो अगाडि पुरै जाम छ?
उता ठाडो बाटोको जाम।
हे तेरिका। अगाडिदेखि जाम रहेछ त यार, गाडी छिराउनै मुस्किल यार। दाइ, बाटो कहाँसम्म जाम हो? उता यस्तै हो? के भएको छ यस्तो यहाँ आज? भिजल सर त। दाइ, थोरै अगाडि मिल्छ त, म निस्किन्छु नि। जाम, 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 जाम। बल्ल सक्यो जाम। मभन्दा पछाडि पनि एमजीको अलिकति ठुलो गाडी थियो, बिचरा आउनु त आइरहेको, त्यसलाई पनि समस्या पऱ्यो क्या। अनि यस्तो बाटोमा हाम्रो अर्को ठुलो गाडी। त्यो त छिर्यो, अब आफ्नो पो के हुन्छ? हत्तेरिका, के भन्नु र, यो मुला पागल ठाउँ, पनौती ठाउँ हो यो। के भयो फेरि यो गाडीले फेरि?
धन्यवाद।
हस्, thank you. गाडी राख्ने ठाउँ कहाँ छ त यार? समस्या भयो भने त मलाई अब। ए, यहाँ खाली छ कि? छ, छ, छ। खाली छ। जङ्सनमै ठाउँ खाली रहेछ ल। धेरै दिनपछि जङ्सनमा आएर बस्न लागेको छु साथीहरू है त। यहाँ फेरि काँटीसाटी हुन्छ भन्ने डर हुन्छ क्या यहाँ। पिला सिला आएर बसेको हुन्छ यहाँ। काँटीसाटी हुन्छ यहाँ, जहिले राखे नि टायर पङ्चर भइदिन्छ क्या, तनाव। अर्को तनाव भनेको त्यही हो क्या। ल साथीहरू, 7 बजेर 26 मिनट गयो है, आइपुगेँ म फाइनली। आएर यो पहिला राख्ने ठाउँ जङ्सनमै गाडी राख्ने ठाउँ पाएँ, पार्किङ। ठाउँ यस्तो छ है। अन्धकार छ के देखिला खै। ल है, रात पऱ्यो, रात परेपछि गाडी देख्ने गाह्रो। ल साथीहरू, लिनुलाई बोलाउनु भयो है।
आऊ भनेर बोलाउनु भयो, जाँदैछु। सिसामा पुरै बाफ लागेर यार, बल्ल बाफ हट्यो। बाफ हटाउनुलाई पनि अरू गाडीमा त अब हातले रुमालले पुछ्नुपर्छ, यसमा चाहिँ यिनीहरूमा चाहिँ त्यही अप्सन छ क्या, सट्ट बटन दबाइदियो बाफ आफै हट्छ, त्यही राम्रो छ सिस्टम। ल साथीहरू, 8 बजेर 42 मिनट गयो है, आइपुगेँ म घरतिर, छुट्टी भयो। अब आज खासै काम भएन है, अब त्यही म्यामलाई अब यता लाजिमपाट छोडिदियो अनि घर गयो होइन, अनि घरबाट फेरि पछि लिनु गयो, त्यही गरेर काम भयो। आज कति गुड्यो गाडी, आज 43 किलोमिटर त गुडेछ। अब जान आउनु 10, त्यहाँदेखि जाँदा त्यहीँ गएर आउँदा 10, 20, 30, 40 किलोमिटर त गुडिहाल्छ, 3 किलोमिटर यताउता भइहाल्छ भनेर भनेपछि 40 किलोमिटर, 43 किलोमिटर गुडेछ है, 43 किलोमिटर गुडेछ, 2 घन्टा 43 मिनट पनि गुडेछ गाडी आज है। ल साथीहरू, भिडियोहरू यस्तै यस्तै भयो होइन। त्यहाँ दाइलाई नै एकजना दाइलाई पनि, उहाँ पनि ड्राइभरै हो, अनि उहाँलाई पनि लिएर एकछिन गइयो भनौँ न, डाँडाकाँडातिर यसो घुमियो, माथि जनजन गुम्बातिर घुमियो होइन, फोटोसोटो खिचियो टाइम भएको बेलामा। अनि अब फोटो भिडियोहरू होइन, मैले अब युट्युब बाहेक मैले फेसबुकतिर नै हालेको छु है। म यो भिडियोको डिस्क्रिप्सनमा फेसबुकको लिङ्क पठाइदिनेछु है, के कस्तो लाग्छ त्यो फेसबुकतिर पनि गएर भिजिट गर्नु होला, हेरिदिनु होला। ल साथीहरू है त, ल thank you for watching my video.